म सबिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ chemical bonding and shapes of molecule अन्तर्गत लुइस डट स्ट्रक्चरको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी chemical bonding and shapes of molecules अन्तर्गतको लुइस डट स्ट्रक्चरको बारेमा छलफल गर्छौँ। यो लुइस डट स्ट्रक्चरलाई चाहिँ इलेक्ट्रोन डट स्ट्रक्चर पनि भन्न सकिन्छ र यो लुइस डट स्ट्रक्चरको कन्सेप्ट चाहिँ अमेरिकन केमिस्ट गिलबर्ट न्युटन लुइसले दिनुभएको हो र उहाँकै अनरमा चाहिँ यो स्ट्रक्चरको नाम Lewis structure or simply Lewis dot structure राखिएको हो। अब हामीले यो लुइस डट स्ट्रक्चर पढ्नुको कारण के हो, किन यो इम्पोर्टेन्ट भयो भन्दाखेरि लुइस डट स्ट्रक्चरले चाहिँ हाम्रो मोलिक्युल्समा प्रेजेन्ट भएको एटम्सको बीचमा चाहिँ कस्तो खालको बोन्ड छ, सो त्यसमा प्रेजेन्ट भएको नेचर अफ बोन्डलाई एक्सप्लेन गर्ने भयो। कोभ्यालेन्ट बोन्ड छ कि कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड छ कि कस्तो खालको बोन्ड छ, त्यो बोन्डको नेचर पनि बुझ्न सकिन्छ यो इलेक्ट्रोन डट स्ट्रक्चरबाट। त्यस्तै गरी कुन एटम कतानिर छ त त्यसको पोजिसन पनि थाहा हुन्छ, position of atom in the molecule, मतलब कुन एटम चाहिँ कुन अर्को एटमसँग कनेक्ट भएर बसेको छ या कुन अर्को एटमसँग इलेक्ट्रोन सेयर गरेर बसेको छ भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि लुइस डट स्ट्रक्चरमा चाहिँ ओभरअलमा हेर्ने भनेको कुनै पनि एटममा प्रेजेन्ट भएको भ्यालेन्स सेल इलेक्ट्रोन्सहरूको रिप्रेजेन्टेसन भन्न मिल्छ यो स्ट्रक्चरलाई। सो यो स्ट्रक्चर भनेको it is representation of valence electrons present in an atom of a molecule. यसरी हामीले कुनै पनि मोलिक्युलको लुइस डट स्ट्रक्चर ड्र गर्दैछौँ भने चाहिँ त्यसको भ्यालेन्स इलेक्ट्रोनहरूलाई नै कन्सिडर गरेर ड्र गर्छौँ। अब लुइस डट स्ट्रक्चर लेख्नको लागि के के स्टेप्सहरू फलो गर्नुपर्छ त्यसको बारेमा छलफल गरौँ। अब यो लुइस स्ट्रक्चर लेख्नको लागि पहिला त हामीलाई कुन एटमको कतिवटा भ्यालेन्स इलेक्ट्रोन छ भन्ने कुरा थाहा हुनुपर्छ। त्यही भएर first know the valence electron of element. जस्तो यसले भन्न खोजेको हाइड्रोजन एटम छ भने हाइड्रोजनको भ्यालेन्स इलेक्ट्रोन एउटा हुन्छ भन्ने कुरा हामीलाई अलरेडी थाहा हुनु पर्यो। त्यस्तै गरी कार्बन छ भने कार्बनको भ्यालेन्स इलेक्ट्रोन चारवटा हुन्छ, अक्सिजन छ भने अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन छवटा हुन्छ, नाइट्रोजन हो भने पाँचवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ भन्ने यस्तो कुराहरूको बारेमा चाहिँ हामीलाई पहिला नै ज्ञान हुनु पर्यो। त्यसपछिको काम भनेको डिटरमाइन सेन्ट्रल एटम। अब मोलिक्युलमा त दुई वा दुई भन्दा बढी एटम्स हुन सक्छन् भने त्यो मध्येमा कुन सेन्ट्रल एटम हो भन्ने कुरा चिन्नु पर्यो। जस्तो मानौ CO2 carbon डाइअक्साइडको हामीले लुइस स्ट्रक्चर लेख्दैछौँ भने अब यो कार्बन र अक्सिजन मध्येमा चाहिँ कुनलाई सेन्ट्रल एटम मान्ने भन्ने कुरा चाहिँ यिनीहरूको इलेक्ट्रोनेगेटिभिटीबाट थाहा हुन्छ। जेनरली सेन्ट्रल एटम बनाउँदाखेरि चाहिँ जसको इलेक्ट्रोनेगेटिभिटी सबैभन्दा कम हुन्छ, लिस्ट इलेक्ट्रोनेगेटिभ एटमलाई चाहिँ हामीले सेन्ट्रल एटम बनाउँछौँ र त्यसैको वरिपरि चाहिँ अरू एटमलाई हामीले एरेन्ज गर्छौँ। त्यस कारणले गर्दाखेरि अब यो कार्बन डाइअक्साइडको केसमा हाम्रो कार्बन र अक्सिजन मध्येमा कार्बन is less electronegative, कार्बनको इलेक्ट्रोनेगेटिभिटी अक्सिजनको भन्दा कम भएको कारणले गर्दाखेरि यो मोलिक्युलमा हाम्रो कार्बन चाहिँ अब सेन्ट्रल एटम हुने भयो र कार्बनको वरिपरि अब यसरी अक्सिजनलाई एरेन्ज गर्छौँ। र अर्को कुरा, हामीले यसरी कार्बनलाई सेन्ट्रल एटम बनाएपछि दुईवटा अक्सिजन एटमलाई यसरी सँगै राख्न चाहिँ हामीले पाउँदैनौँ, किनभने प्राय लुइस स्ट्रक्चर बनाउँदाखेरि अक्सिजन टु अक्सिजन बोन्ड चाहिँ देखिँदैन, यो देखिने भनेको पेरोक्साइडमा मात्रै हो। त्यस कारणले गर्दाखेरि यो अक्सिजनलाई यो सेन्ट्रल एटम कार्बनको वरिपरि एरेन्ज गर्नुपर्छ। त्यस कारणले एउटा अक्सिजन र अर्को अक्सिजन ठ्याक्कै अपोजिट साइडमा राखिएको छ कार्बनको। त्यसै गरी सपोज हामीले नाइट्रिक एसिड HNO3 को कन्सिडर गरिरहेको थियौँ भने अब यसमा हाइड्रोजन, नाइट्रोजन र अक्सिजन छ हैन। यो तीन मध्येमा लिस्ट इलेक्ट्रोनेगेटिभ त हाइड्रोजन हो, तर पनि हामीले हाइड्रोजनलाई चाहिँ कहिले पनि सेन्ट्रल एटम बनाउँदैन। Hydrogen can not be central atom. त्यही भएर नाइट्रोजन र अक्सिजन मध्येमा हामीले हेर्दाखेरि नाइट्रोजनको इलेक्ट्रोनेगेटिभिटी कम छ, त्यस कारणले यसको केसमा चाहिँ नाइट्रोजन हाम्रो सेन्ट्रल एटम हुन्छ। अब हामीले सेन्ट्रल एटम पनि पत्ता लगायौँ र त्यसको वरिपरि चाहिँ हामीले अरू एटमहरूलाई एरेन्ज पनि गर्यौँ भने अब सपोज मानौ यही कार्बन डाइअक्साइडमा हेर्ने हो भने पनि यो अक्सिजन र कार्बनको बीचमा कतिवटा बोन्ड बन्छ त हैन, दुईटा, तिनटा, चारवटा, कतिवटा बोन्ड बन्छ त भन्ने कुरा आइडेन्टिफाई गर्नको लागि चाहिँ हामीले एउटा फर्मुला युज गर्न सक्छौँ। त्यसकारण अर्को स्टेप रहेको छ determine the number of bonds present in the molecule by using formula. र यो फर्मुला रहेको छ नम्बर अफ बोन्ड। जेनरली यस्तो कम्पाउन्डमा चाहिँ कोभ्यालेन्ट बोन्ड नै हुन्छ र यस कारणले गर्दाखेरि यो कोभ्यालेन्ट बोन्ड पत्ता लगाउने फर्मुला भनेको
N minus V minus charge on anion plus charge on cation divide by 2। अब यसमा वेयर n भन्नाले चाहिँ कुनै पनि एटमलाई अक्टेट बन्नलाई चाहिने इलेक्ट्रोन बराबर चाहिँ यो एन हुन्छ। सो एन भनेको total number of electron needed for octet। प्रायः जसो एलिमेन्टको लागि अक्टेट नै भयो। अब हाइड्रोजनको केसमा छ भने डुप्लेट। अक्टेट र डुप्लेट बन्नको लागि चाहिने टोटल नम्बर अफ इलेक्ट्रोन र भी भन्नाले चाहिँ total number of valence electron, त्यो एटममा प्रेजेन्ट भएको भ्यालेन्स इलेक्ट्रोन बराबर चाहिँ भी हुने भयो। अब हाम्रो मोलिक्युल यदि न्युट्रल छ भने चाहिँ हामीले सिम्पली नम्बर अफ बोन्ड निकाल्दा formula n minus v by 2 लगाउन सक्छौँ। तर यदि त्यो मोलिक्युलमा चार्ज छ, प्लस चार्ज छ या माइनस चार्ज छ भने चाहिँ हामीले त्यही एकोर्डिङली माइनस चार्ज छ भने यो एनायन भयो, त्यसको चार्जलाई माइनस गर्छौँ र क्याटायन भनेको पोजिटिभ चार्ज छ भने त्यसको चार्जलाई हामीले प्लस गर्छौँ। र अब हामीले कार्बन डाइअक्साइडको कुरा गर्दाखेरि यो CO2मा हाम्रो एलिमेन्टलाई एरेन्ज गर्दाखेरि के थियो त, कार्बन थियो अनि अक्सिजन यसरी साइड साइडमा हालेको थियो। अब यो न्युट्रल मोलिक्युल हो, यसमा चार्ज छैन, त्यही भएर सिम्पली हामीले n minus v by 2 formula लगाउन सक्छौँ यसको लागि। अब यसरी पत्ता लगाउँदाखेरि यो कार्बन डाइअक्साइडको लागि n को भ्यालु कति हुने भयो त भन्दाखेरि जस्तो कार्बन एउटा छ, एउटा कार्बनमा अक्टेट बन्नलाई 8वटा इलेक्ट्रोन चाहिन्छ, त्यही भएर 8 भयो, प्लस अक्सिजनमा पनि अक्टेट बन्नको लागि 8वटा इलेक्ट्रोन नै चाहिन्छ। सिन्स यहाँ दुईटा अक्सिजन छ त्यही भएर हामीले इन्टु 2 गर्छौँ र यसरी आउँछ टोटल n को भ्यालु 24। यो अक्सिजनको लागि भयो र फर्स्टको चाहिँ कार्बनको लागि भयो। अब total number of valence electron हेर्ने हो भने कार्बन एउटा छ, एउटा कार्बनमा टोटलमा भ्यालेन्स इलेक्ट्रोन 4वटा हुन्छ, त्यही भएर इन्टु 4 भयो। त्यस्तै गरी अक्सिजन यहाँ दुईटा छ र एउटा अक्सिजनमा हुन्छ 6वटा भ्यालेन्स इलेक्ट्रोन, त्यो हिसाबमा हाम्रो टोटल भी को भ्यालु आउने भयो 16। अब यो फर्मुला लगाउँछौँ n minus v by 2, n को भ्यालु 24 छ, भी को भ्यालु 16 छ र यसलाई सल्भ गर्दाखेरि भ्यालु आउँछ 4। भने यसले के बुझाउँछ त, हाम्रो CO2 मोलिक्युलमा टोटलमा 4वटा बोन्ड छ भन्ने कुरा बुझाउँछ। त्यसकारण अब यो अक्सिजन कार्बन अक्सिजन छ भने यसमा अब 4वटा बोन्ड छ भनेपछि यसरी 4वटा, दुईटा बोन्ड यता दुईटा बोन्ड यता यसरी राखेर हामीले कार्बन डाइअक्साइडको 4वटा बोन्ड बनाउन सक्छौँ। तर हामीले यसमा लुइस डट स्ट्रक्चर ड्र गर्दैछौँ भने चाहिँ लुइस डट स्ट्रक्चरको एउटा क्राइटेरिया के हो भन्दाखेरि हाम्रो बोन्ड पेयरहरूलाई यसरी बोन्डकै फर्ममा देखाउन चाहिँ मिल्छ, तर लोन पेयर अफ इलेक्ट्रोन जुन चाहिँ हाम्रो बोन्डमा युज भएको छैन, बोन्ड बनाउनमा युज नभएको इलेक्ट्रोनहरूलाई चाहिँ हामीले देखाउनु पर्छ। त्यस कारणले गर्दाखेरि यसलाई यो बोन्ड अक्सिजन टु कार्बन दुईटा दुईटा नै कसरी बसेको छ भन्ने कुरा बुझ्नको लागि चाहिँ पहिला हामीले इलेक्ट्रोन कसरी सेयर गरेर बसेको छ भन्ने कुरा बुझ्नुपर्छ। अब यसैलाई फेरि लेख्दाखेरि जस्तो कार्बनको भ्यालेन्स इलेक्ट्रोन 4वटा थियो, 1 2 3 4। हामीले इलेक्ट्रोनलाई चाहिँ यसरी डटले रिप्रेजेन्ट गर्छौँ, त्यही भएर पनि यो स्ट्रक्चरको नाम इलेक्ट्रोन डट स्ट्रक्चर भएको। र अक्सिजनमा हुन्छ टोटलमा 6वटा भ्यालेन्स इलेक्ट्रोन, हरेक अक्सिजनमा यसरी 6वटा भ्यालेन्स इलेक्ट्रोन बनाउने। अब हामीले कार्बन टु अक्सिजन बोन्ड बनाउनको लागि दुईटा इलेक्ट्रोन मिलेर एउटा बोन्ड बन्ने हो, त्यसकारण अक्सिजनको एउटा इलेक्ट्रोन र कार्बनको एउटा इलेक्ट्रोन मिलेर एउटा बोन्ड बन्यो। त्यस्तै गरी अक्सिजनको अर्को इलेक्ट्रोन र कार्बनको अर्को इलेक्ट्रोन मिलेर अर्को बोन्ड बन्यो भने फेरि यसमा अब अर्को साइडमा पनि कार्बन र अक्सिजनले एउटा एउटा इलेक्ट्रोन सेयर गरेर टोटलमा दुईवटा बोन्ड बनाइरहेको छ भने अब यसमा यो बोन्ड फर्मेसनमा भाग लिने जति इलेक्ट्रोनले हामीले बोन्डमै देखाउन सक्यौँ, तर अक्सिजनमा जुन यो दुईटा इलेक्ट्रोन छ जुन चाहिँ हाम्रो बोन्ड फर्मेसनमा भाग लिएको छैन, सो जुन यो लोन पेयर छ त्यो लोन पेयरलाई देखाएपछि मात्रै हाम्रो लुइस स्ट्रक्चर चाहिँ कम्प्लिट हुन्छ। त्यस कारणले गर्दाखेरि यसको लुइस स्ट्रक्चर ओभरअलमा बनाउँदा कस्तो हुने भयो त, अक्सिजन टु कार्बन यसरी डबल बोन्ड देखाउने र लोन पेयरलाई पनि यसरी देखाउने। यो चाहिँ भयो हाम्रो कार्बन डाइअक्साइडको लुइस स्ट्रक्चर। र यसमा हामीले के पनि देख्न सक्छौँ भन्दा यसरी कार्बनले यो इलेक्ट्रोन सेयर गरिसकेपछि यो कार्बन चाहिँ अक्टेट स्टेटमा गइरहेको छ, किनभने अक्सिजनसँग सेयर गरेको इलेक्ट्रोन सबै काउन्ट गर्ने हो भने कार्बनमा टोटलमा यसरी 1 2 3 4 5 6 7 8 8वटा इलेक्ट्रोन छ। सो इलेक्ट्रोन सेयर गर्ने भनेको नै आफू अक्टेट स्टेटमा जानको लागि हो। त्यस कारणले गर्दाखेरि आफूले राखेको बोन्ड फुलफिल गरेको बोन्ड मिलेको छ या छैन भनेर थाहा पाउनको लागि चाहिँ त्यो एटमले अक्टेट स्टेट एटेन गरेको छ कि छैन भन्ने कुरा पनि याद राख्नुपर्छ।
अब हामीले एमोनियम आयनको लुइस स्ट्रक्चर हेर्छौँ। त्यसको लागि पहिला सुरु नम्बर अफ बोन्ड क्यालकुलेट गरौँ।
यसमा नम्बर अफ बोन्ड हुन्छ, यसको फर्मुला हुन्छ n minus v, since यो क्याटायन हो त्यस कारणले प्लस चार्ज अन क्याटायन गर्छौँ। एनायन भएको भए यसमा माइनस चार्ज अन एनायन हुन्थ्यो, डिभाइड बाई 2। अब यसको भ्यालु राख्नको लागि हाम्रो पहिला सुरु यो n को भ्यालु कति हुन्छ त भन्दा सिन्स हामीसँग एउटा नाइट्रोजन छ, इच नाइट्रोजनमा अक्टेट बन्न 8वटा इलेक्ट्रोन चाहिन्छ, प्लस 4वटा हाइड्रोजन छ, इच हाइड्रोजनमा डुप्लेट बन्न 2टा इलेक्ट्रोन चाहिन्छ भनेपछि टोटलमा n को भ्यालु हुने रहेछ 16। र त्यस्तै गरी v को भ्यालु हेर्दाखेरि टोटल भ्यालेन्स इलेक्ट्रोन एउटा नाइट्रोजनमा हुन्छ 5वटा र 4वटा हाइड्रोजन छ भने इच हाइड्रोजनमा एउटा भ्यालेन्स इलेक्ट्रोन गर्दाखेरि यसको भ्यालु आउँछ 9। अब यही भ्यालु चाहिँ हामीले फर्मुलामा राख्छौँ। यसरी n को ठाउँमा 16 माइनस v भनेको 9 प्लस चार्ज अन क्याटायन, यो क्याटायनमा हाम्रो एउटा मात्रै प्लस चार्ज छ त्यही भएर प्लस 1 लेख्छौँ, डिभाइड बाई 2 गर्दाखेरि यसको भ्यालु आयो 4। सो हाम्रो एमोनियम आयनमा चाहिँ टोटलमा 4वटा बोन्ड प्रेजेन्ट हुँदो रहेछ। अब यसरी लुइस स्ट्रक्चर बनाउनको लागि चाहिँ पहिला सुरु हामीले सेन्ट्रल एटम लेख्छौँ नाइट्रोजन। यसरी सेन्ट्रल एटमको वरिपरि हामीले हाइड्रोजनलाई एरेन्ज गर्छौँ र नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन भन्नुपर्दा नाइट्रोजनमा हुन्छ टोटलमा 5वटा भ्यालेन्स इलेक्ट्रोन। त्यसैले यसरी भ्यालेन्स इलेक्ट्रोन फिलअप गर्दाखेरि 1 2 3 4 5 गरेर यसरी 5वटा भ्यालेन्स इलेक्ट्रोन छ भने हरेक भ्यालेन्स इलेक्ट्रोन चाहिँ यो नाइट्रोजन टु हाइड्रोजन यसरी बोन्ड बनाउनमा एउटा एउटा भ्यालेन्स इलेक्ट्रोन युज हुन्छ। यसरी हाइड्रोजनको एउटा र नाइट्रोजनको एउटा इलेक्ट्रोन मिलेर 3वटा बोन्ड बनेको छ, कोभ्यालेन्ट बोन्ड भने। अब नाइट्रोजनमा बाँकी रह्यो 2टा इलेक्ट्रोन भने अब यो एमोनियम आयन बन्नको लागि चाहिँ हामीले जुन यो फोर्थ हाइड्रोजन एड गर्छौँ यो चाहिँ प्रोटोनको फर्ममा हुन्छ, हाइड्रोजन आयनको फर्ममा। मतलब यो हाइड्रोजनले अलरेडी आफ्नो एउटा इलेक्ट्रोन अरूलाई डोनेट गरेर चाहिँ H plus आयनमा कन्भर्ट भइसक्यो भने अब यो एमोनिया NH3 र हाइड्रोजन आयनको बिचमा बोन्ड बन्नको लागि चाहिँ अब हाइड्रोजनले आफूसँग इलेक्ट्रोन नभएको कारणले गर्दाखेरि नाइट्रोजनसँग सेयर गर्न सक्दैन। त्यस कारणले के हुन्छ भन्दा नाइट्रोजनले आफ्नो यो दुइटै इलेक्ट्रोन चाहिँ यसरी हाइड्रोजनसँग सेयर गर्छ। यसरी दुइटै इलेक्ट्रोन हाइड्रोजनसँग सेयर गरिसकेपछि चाहिँ जुन यो बोन्ड बन्छ त्यो बोन्डलाई चाहिँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भनिन्छ। यसरी ओभरअलमा हेर्दाखेरि चाहिँ हाम्रो एमोनियम आयनको लुइस स्ट्रक्चर हेर्ने हो भने नाइट्रोजन टु हाइड्रोजन तिनवटा हाइड्रोजनसँग चाहिँ यसले कोभ्यालेन्ट बोन्ड बनाउँछ भने यो जुन फोर्थ हाइड्रोजन छ हाइड्रोजन आयन योसँग चाहिँ हाम्रो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउँछ। र ओभरअलमा सिन्स नाइट्रोजनको सबै भ्यालेन्स इलेक्ट्रोन पनि युज भइसकेको छ त्यही भएर यसमा चाहिँ प्लस चार्ज यसरी हामीले इन्डिकेट गर्छौँ किनभने यो क्याटायन भएकोले। यो हो एमोनियम आयनको Lewis structure.
Calcium carbonate, potassium nitrate जस्तो कम्पाउन्डको लुइस स्ट्रक्चर सोध्यो भने चाहिँ पहिला हामीले यसलाई आयन्समा कन्भर्ट गर्छौँ। जस्तो क्याल्सियम कार्बोनेट भन्यो भने Ca+ र CO3- minus ions हो। त्यस्तै गरी पोटासियम नाइट्रेट भन्यो भने K+ र NO3- ion हो। अब यति गरिसकेपछि बल्ल हामीले अब के गर्छौँ भन्दाखेरि यो कार्बोनेट आयन र नाइट्रेट आयनको छुट्टै लुइस स्ट्रक्चर लेख्छौँ र यो क्याल्सियम आयन र K+ आयनलाई चाहिँ छुट्टै राख्छौँ। जस्तो मानौ यो क्याल्सियम कार्बोनेटको देखाउनु पर्यो भने अब कार्बोनेटको केसमा हामीले त्यही अघिकै formula N minus V minus charge and anion by 2 वाला फर्मुला लगाउँछौँ। त्यो लगाएर नम्बर अफ बोन्ड पत्ता लगाउने। त्यसरी बोन्ड पत्ता लगाउँदाखेरि चाहिँ टोटलमा 4वटा बोन्ड हुन्छ र यो यसरी अक्सिजनलाई कार्बनको वरिपरि हालेर बोन्डहरू भर्ने बेलामा हामीले पहिला सुरु कार्बोनेटको लुइस स्ट्रक्चर यसरी लेख्ने। यो चाहिँ सेम हामीले अघिकै स्टेप फलो गरेर यो स्ट्रक्चर पत्ता लगाउन सक्छौँ। र यसरी कार्बोनेटको भयो CO3- minus र क्याल्सियमलाई चाहिँ यसरी बाहिर Ca++ यसरी एरेन्ज गर्न सक्छौँ। सो SO2 sulphur dioxide molecule छ भने अब यसमा पहिला सुरु नम्बर अफ बोन्ड पत्ता लगाउँ। यसमा पनि फर्मुला हुन्छ n minus V by 2 मात्रै, किनभने यो पनि न्युट्रल मोलिक्युल भयो। अब यसमा n को भ्यालु पत्ता लगाउँदाखेरि चाहिँ अब सल्फरमा एउटा सल्फर छ, 8वटा इलेक्ट्रोन चाहियो। त्यस्तै गरी अक्सिजन दुईटा छ, त्यसमा पनि अक्टेट भन्न 8वटा चाहियो भने n को भ्यालु टोटल यति हुने भयो। माइनस V भनेको भ्यालेन्स इलेक्ट्रोन, सल्फरमा हुन्छ 6वटा भ्यालेन्स इलेक्ट्रोन र दुईटा अक्सिजन छ,
इच अक्सिजनमा हुन्छ 6वटा भ्यालेन्स इलेक्ट्रोन र यसैलाई हामीले सल्भ गर्दाखेरि भ्यालु आउँछ 24 माइनस 18 डिभाइड बाई 2 गर्दाखेरि हुन्छ टोटल 3। भनेपछि हाम्रो SO2 मा चाहिँ 3वटा बोन्ड बन्न सक्ने रहेछ। हाम्रो SO2 मा 3वटा बोन्ड छ भने अब सल्फरलाई बीचमा राख्छौँ र अक्सिजनलाई यसरी साइड साइडमा राख्छौँ। अब यति गरिसकेपछि हाम्रो 3टा बोन्ड भनेर सिम्पली यसरी बनाउन पनि सक्थ्यौँ, तर यो बोन्ड ठिक छ कि छैन भनेर हेर्नको लागि पहिला सुरु हामीले यसमा भ्यालेन्स इलेक्ट्रोन नै भरेर हेर्छौँ। सो अब सल्फरमा 6वटा भ्यालेन्स इलेक्ट्रोन, सो 1 2 3 4 5 6 हाल्यो। अक्सिजनमा पनि 6वटा, 5 6, यो अक्सिजनमा पनि 6वटा। यसरी गर्दाखेरि अब हामीले सल्फर टु अक्सिजनको बोन्डलाई यसरी सेयर गर्ने भने 1 2 3 4, सो एउटा सल्फर र अक्सिजनको बिचमा दुईटा डबल बोन्ड आउने भयो हैन। र यसरी गरेपछि अब हाम्रो 3टा बोन्ड छ भने हामीले यसरी सल्फर टु अक्सिजन एउटा मात्रै बोन्ड राख्दाखेरि के देखियो त, यो अर्को बोन्ड यतिकै छ, प्लस हामीले सल्फरको अक्टेट स्टेट हेर्दाखेरि के हुन्छ त हेरौँ है। जस्तो यो सल्फरमा आफैसँग यसरी 1 2 3 4वटा इलेक्ट्रोन अलरेडी छ भने अक्सिजनसँग यसरी सेयर गरेको इलेक्ट्रोन दुईटा गरिकन 6वटा इलेक्ट्रोन सल्फरको आफ्नै छ भने यो एउटा अक्सिजनसँग एउटा एउटा इलेक्ट्रोन सेयर गरिसकेपछि अब यो सल्फरको टोटल इलेक्ट्रोन हेऱ्यो भने सल्फर अलरेडी अक्टेट स्टेटमा गइसकेको छ, किनभने सल्फरमा टोटलमा 8वटा इलेक्ट्रोन भइसक्यो, 6वटा आफ्नै र 2वटा अक्सिजनसँग सेयर गरेको इलेक्ट्रोन भनेपछि हामीले सल्फर टु अक्सिजन फेरि अर्को बोन्ड बनाउने हो भने त्यसमा 8वटा इलेक्ट्रोन भन्दा बढी हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ के गर्छ भन्दा सल्फरले अर्को अक्सिजनसँग यसरी फेरि बोन्ड सेयर गर्दैन। त्यो बोन्ड सेयर गर्नुको सट्टामा के गर्छ त भन्दाखेरि यो सल्फरले आफ्नो दुईटा इलेक्ट्रोन यो अक्सिजनसँग एक्लै सेयर गर्छ। त्यो भयो भने के हुने भयो त भन्दाखेरि हाम्रो सल्फरको अक्टेट स्टेट पनि मेन्टेन हुने भयो। त्यस कारणले गर्दाखेरि अब हामीले कसरी एरेन्ज गर्न सक्छौँ भन्दा यसलाई सल्फर टु अक्सिजन यो बोन्ड नै छ, अब यो अक्सिजनको दुईटा बोन्डलाई हटाउँछौँ यहाँबाट र यता नै राख्छौँ, अनि यो सल्फरको यो दुईटा इलेक्ट्रोन अक्सिजनतिर यसरी डोनेट गर्छौँ। त्यो भयो भने हाम्रो अक्टेट स्टेट पनि ब्यालेन्स भयो। र यसलाई फाइनली लेख्दाखेरि कस्तो हुने भयो त हाम्रो स्ट्रक्चर, अक्सिजन सल्फर अक्सिजन छ, एउटामा डबल बोन्ड अर्कोमा यो कोअर्डिनेट बोन्ड, र अब ब्यालेन्स इलेक्ट्रोन हेर्दाखेरि अक्सिजनमा 1 2 दुईटा अलरेडी छ। अब ब्यालेन्स इलेक्ट्रोन भर्दा यो वाला अक्सिजनमा हेऱ्यो भने हाम्रो दुईटा इलेक्ट्रोन चाहिँ सल्फरसँग सेयर गरिसकेको छ, त्यही भएर 4वटा इलेक्ट्रोन बाँकी छ। अर्को अक्सिजनमा हेर्ने हो भने कुनै पनि इलेक्ट्रोन सेयर गरेको छैन सल्फरसँग, त्यही भएर 6वटा इलेक्ट्रोन एज it is नै छ र सल्फरले आफ्नो 4वटा इलेक्ट्रोन दिइसक्यो, जस्तो 1 2 अनि यसरी 3 4, 4वटा इलेक्ट्रोन बोन्ड पेयरको रूपमा युज भइसकेको छ भनेपछि अब हाम्रो सल्फरसँग 2वटा इलेक्ट्रोन बाँकी छ। यसरी कम्प्लिट भयो SO2 sulphur डाइअक्साइडको लुइस स्ट्रक्चर। त्यस कारणले गर्दाखेरि अब यो लुइस स्ट्रक्चरको हेल्पबाट चाहिँ हाम्रो कम्पाउन्डमा मोलिक्युलमा कस्तो खालको बोन्ड छ हैन, अनि कुन कुन एटमसँग कतिवटा बोन्ड पेयर छ, कतिवटा लोन पेयर छ भन्ने सबै कुरा चाहिँ यही लुइस स्ट्रक्चर हेरेर चाहिँ थाहा पाउन सक्छौँ।
हामीले सल्फर डाइअक्साइडको अब स्ट्रक्चर चाहिँ बनायो, लुइस स्ट्रक्चर है। जस्तो अक्सिजन सल्फर अक्सिजन हुँदाखेरि यसरी अक्सिजन टु सल्फर, एउटा अक्सिजन टु सल्फर चाहिँ डबल बोन्ड, अर्को सल्फर टु अक्सिजन चाहिँ यसरी कोअर्डिनेट बोन्ड हुन्छ भन्ने कुरा पनि हेऱ्यौँ। त्यसै गरी अब सल्फरमा हाम्रो यसरी लोन पेयर अफ इलेक्ट्रोन्स हुन्छ, त्यसै गरी बाँकी रहेको लोन पेयर अफ इलेक्ट्रोन्स पनि भर्यौँ। तर यो जुन SO2 को लुइस स्ट्रक्चर छ यसको सेप हेर्दाखेरि चाहिँ यस्तो लिनियर चाहिँ हुँदैन। लिनियर नहुनुको कारण के हो भन्दाखेरि because हाम्रो यो सल्फरमा पनि लोन पेयर अफ इलेक्ट्रोन छ, अक्सिजनमा पनि लोन पेयर अफ इलेक्ट्रोन छ भन्दाखेरि अब लोन पेयर अफ इलेक्ट्रोन भनेपछि यो इलेक्ट्रोन्सहरू सबै सेम चार्जको नै हुन्छ, नेगेटिभली चार्ज नै हुन्छ भनेपछि लाइक चार्जेस भयो भने तिनीहरूले एकअर्कालाई रिपेल गर्न खोज्छ। That's why यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि लोन पेयर लोन पेयरको बिचमा चाहिँ रिपल्सन देखिन्छ, lone pair to lone pair repulsion. यो रिपल्सनले गर्दाखेरि चाहिँ अब के हुन्छ भन्दा यो इलेक्ट्रोनको बिचको रिपल्सनले गर्दाखेरि हाम्रो बोन्ड एङ्गल चाहिँ घट्दै आउँछ। जस्तो लिनियरमा 180 डिग्री थियो भने अब एकअर्कालाई पुस गर्दै गइसकेपछि चाहिँ यो SO2 को सेप चाहिँ अलिकति बेन्ट हुने भयो। त्यस कारणले गर्दाखेरि हामीले यसको लुइस स्ट्रक्चर हेऱ्यो भने सल्फर अक्सिजन अक्सिजन यसरी चाहिँ बेन्ट फर्ममा देखिन्छ। र यो रिपल्सन मध्येमा पनि हाम्रो लोन पेयर टु लोन पेयरको रिपल्सन
चाहिँ एकदमै स्ट्रङ हुन्छ लोन पेयर टु बोन्ड पेयरको रिपल्सन भन्दा।
यदि तिनवटा एटम छ मोलिक्युलमा, जस्तो HNO3 nitric acid छ भने यसमा तीनवटा एटम छ, त्यस्तो केसमा लुइस स्ट्रक्चर कसरी लेख्न सक्छौँ भन्ने कुराको बारेमा छलफल गरौँ। जस्तो यसमा पनि न्युट्रल मोलिक्युल भएको हिसाबमा n minus V by 2 फर्मुलाबाट नै हामीले निकाल्न सक्छौँ। सो टोटल n को भ्यालु हेरौँ। n को भ्यालु भनेको हाम्रो नाइट्रिक एसिडको लागि हाइड्रोजन एउटा छ, त्यसमा डुप्लेट हुन दुईटा इलेक्ट्रोन चाहियो। यसरी हरेक एटमको हामीले निकाल्दाखेरि n को भ्यालु आउँछ 34। र त्यस्तै गरी V को भ्यालु हेरौँ भने हाइड्रोजन एउटा, एउटा हाइड्रोजनमा एउटा भ्यालेन्स इलेक्ट्रोन, नाइट्रोजन एउटा, एउटा नाइट्रोजनमा पाँचवटा भ्यालेन्स इलेक्ट्रोन, अक्सिजन तिनवटा र हरेक अक्सिजनमा छवटा भ्यालेन्स इलेक्ट्रोन, र यसरी भ्यालु आउँछ 24। अब हामीले यही फर्मुलामा n minus V by 2 को भ्यालु हाल्दाखेरि 34 minus 24 divide by 2 हुने भयो। यसरी टोटलमा भ्यालु आउँछ 10 बाई 2 हुँदाखेरि 5। सो हाम्रो नाइट्रिक एसिडमा टोटलमा पाँचवटा बोन्ड छ। अब यो पाँचवटा बोन्डलाई एरेन्ज गर्दाखेरि पहिला सुरु नाइट्रोजन लेख्छौँ सेन्ट्रल एटम, र हाइड्रोजन र अक्सिजनलाई हामीले डिस्ट्रिब्युट गर्ने हो। मैले अघि नै भनिसकेँ अक्सिजन टु अक्सिजन बोन्ड हामीले देखाउँदैनौँ, त्यही भएर तिनवटा अक्सिजनलाई मैले तिनतिर राखिदिएँ र यो हाइड्रोजन बोन्ड हुने भनेको अक्सिजनसँग नै हो, किनभने हाइड्रोजनको एफिनिटी अक्सिजनसँग धेरै हुन्छ नाइट्रोजन भन्दा। सो यसरी हामीले पहिला यसलाई एरेन्ज गर्ने र एरेन्ज गरिसकेपछि अब यसमा भएको भ्यालेन्स इलेक्ट्रोनहरू भरौँ। नाइट्रोजनमा तिनवटा, तिनतिर अक्सिजनमा र दुईटा गरिकन पाँचवटा भ्यालेन्स इलेक्ट्रोन भर्यौँ। त्यस्तै गरी अक्सिजनमा पनि छवटा छ। हामीले यसरी इलेक्ट्रोन भर्ने बेलामा चाहिँ अर्को एटमसँग कतिवटा इलेक्ट्रोन सेयर गर्ने हो त्यो हिसाबमा चाहिँ हामीले इलेक्ट्रोनहरूलाई एरेन्ज गर्छौँ। अब हामीले यो पाँचवटा बोन्डलाई भर्दाखेरि यसरी सिम्पली पहिला सुरु सबैमा एउटा एउटा बोन्ड भर्ने, यसरी भर्दाखेरि टोटलमा चारवटा बोन्ड भयो। अब नाइट्रोजन टु अक्सिजन मात्रै हामीले यसरी डबल बोन्ड बनाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि ल वान अफ the oxygen जुन एक्लै छ हाइड्रोजनसँग बोन्ड नभएको अक्सिजनमा यसरी डबल बोन्ड देखाइदियो भने अब हाम्रो टोटल पाँचवटा बोन्ड कम्प्लिट भयो। अब चाहिँ हामीले यो बोन्ड फर्मेसनमा भाग नलिएको इलेक्ट्रोनहरूलाई लोन पेयरलाई चाहिँ हामीले यहाँ बाहिर लेख्छौँ। जस्तो हाइड्रोजनको केसमा एउटा इलेक्ट्रोन थियो, त्यो अक्सिजनसँग बोन्ड बनाउनमा युज भयो, सक्यो। अक्सिजनको केसमा एउटा दुईटा गरिकन दुईटा इलेक्ट्रोन युज भएको छ भने अब यसमा चारवटा इलेक्ट्रोन चाहिँ अनयुज छ। सो यो चारवटा इलेक्ट्रोनलाई चाहिँ दुईटा लोन पेयर बनाएर हामीले राख्छौँ। अब नाइट्रोजनमा टोटलमा भ्यालेन्स सेलमा पाँचवटा इलेक्ट्रोन भनेपछि अब यसरी एउटा, दुईटा, तिनवटा, चारवटा इलेक्ट्रोन त हामीले युज भएको देखाइसकेको छौँ। अब 5 फिफ्थ इलेक्ट्रोनलाई यतिकै एक्लै यसरी इलेक्ट्रोन हामीले राख्दैनौँ, त्यसको सट्टामा के गर्ने त अघिको जस्तै यो दुईटा इलेक्ट्रोन चाहिँ अब नाइट्रोजनले अक्सिजनसँग सेयर गरेको भनेर देखाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि अब यसरी हेर्दाखेरि हाम्रो नाइट्रोजनको bond number of electron valence electron count गर्ने भने यसरी 1 2 3 4 5 हुन्छ। अब अक्सिजनको इलेक्ट्रोनहरू भर्छौँ। सिन्स यो छेउको अक्सिजनमा हाम्रो नाइट्रोजनसँग कुनै पनि इलेक्ट्रोन सेयर भएको छैन, त्यही भएर यसको 6वटा इलेक्ट्रोन यतिकै बाँकी छ, त्यस कारण यो 6वटा इलेक्ट्रोनलाई हाल्छौँ भने यो nitrogen to oxygen double bond भएको केसमा अक्सिजनको दुईटा इलेक्ट्रोन युज भइसकेको छ, त्यही भएर अब दुईटा लोन पेयर बाँकी। यसरी हाम्रो नाइट्रिक एसिडको चाहिँ लुइस स्ट्रक्चर तयार हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले इलेक्ट्रोनहरू सेयर गर्दाखेरि हैन, यसरी बोन्ड बनाउँदाखेरि चाहिँ त्यसको भ्यालेन्स इलेक्ट्रोनहरू युज भएको छ कि छैन, त्यसमा अक्टेटभन्दा बढी भ्यालेन्स इलेक्ट्रोन जाने हो कि भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। र यही लुइस स्ट्रक्चरको हेल्पबाट हामीले नेचर अफ बोन्ड पनि पत्ता लगाउन सक्यौँ। त्यसै गरी कुन एटम कोसँग बोन्ड भएर बसेको छ भन्ने कुरा पनि पत्ता लगाउन सक्यौँ। र यसबाट अरू थाहा हुने कुराहरू भनेको चाहिँ एउटा मोलिक्युलको जियोमेट्री पनि प्रेडिक्ट गर्न सकिन्छ। त्यसै गरी पोलारिटी थाहा पाउन सकिन्छ, पोलार छ कि छैन भन्ने कुरा। त्यसै गरी रियाक्टिभिटी थाहा पाउन सकिन्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ यो लुइस स्ट्रक्चरको केमिकल बोन्डिङमा ठूलो भूमिका छ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। Write down the Lewis structure of H2SO4 SO3. Write the electron dot structure of carbonate ion, ammonium ion. Write the Lewis structure of compound formed by two elements A and B having atomic number 12 and 17 respectively. तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सल्लाह या सुझाव छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@dework.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।